कर्म शब्दको अर्थ काम होइन। कर्मयोग भनेको कामको योग होइन, कर्मयोग भनेको विचारको योग हो। किनभने जस्तो विचार मनमा आउँछ त्यस्तै काम आफै भइहाल्छ, गर्न नखोजे पनि त्यो काम आफै हुन्छ। प्रकृतिले धक्का दिएर पनि त्यो काम गराउँछ। विचार मनमा आएपछि सकियो, एक न एक दिन तपाई त्यो विचारको घोडामा चढेर त्यो काम गर्न थालिहाल्नुहुन्छ। त्यसकारणले जस्तो भगवती गीता हेर्नुभयो भने अध्याय 3 कर्म योग हो। मान्छेले कर्मयोग भनेको कामको योग भन्ने बुझ्छन्, तर भगवान कृष्णका वाणी तपाईले हेर्नुहोस्, कहीँ पनि कामको चर्चा नै छैन, सबै विचारको चर्चा छ। पुरै यो हिन्दू जगतले बुझ्ने अहिलेसम्म बुझ्न धेरै ठुलो गल्ती गरेको विषय हो। कर्म भनेको काम भन्ठाने, कर्म भनेको विचार हो। विचारलाई समातेपछि बल्ल कामलाई समातिन्छ। मेरो जस्तो विचार हुन्छ त्यही अनुसारका कर्म आफै जन्मिन्छन्। कर्मबाट बच्ने कुनै उपाय छैन। विचार मनमा आएपछि त्यो कर्म स्वतः हुन्छ। विचारभन्दा मूल्यवान कुरा भेट्नुपर्छ, किनभने मनुष्यको मनले मूल्यवान खोजिरहन्छ। यो मनुष्यको स्वभाव हो।